रब्बिल आलमीन, अस्सलातु वस्सलाम नबीना मुहम्मद आला आलिहि अस्सहाबि अजमाइन, अम्मा बाद। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, इस्लामिक तरिकाबाट अस्सलामु अलैकुम रहमतुल्लाहि वबरकातुहू। मेरो परिचय यस प्रकार रहेको छ। मेरो नाम यज्ञराज शर्मा हो। मैले इस्लाम कबुल गरेको अहिले 6 वर्ष हुँदैछ। अहिले मलाई इब्राहिम भनेर मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीहरूले। र यहाँ प्रश्न आएको छ, मैले इस्लाम किन कबुल गरे, कसरी गरे भन्ने कुरा। सर्वप्रथम त सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने, आजभन्दा 6 वर्ष अगाडि मलाई इस्लामको बारेमा केही पनि थाहा थिएन। मेरा धेरै मुस्लिम दाजुभाइहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो नेपालमा हुँदा। उहाँहरूले कहिले पनि मलाई इस्लाम धर्मको बारेमा सिकाउनु भएन, इस्लाम धर्मको बारेमा कहिले पनि बताउनु भएन। उहाँहरू यानि एउटा नामको मुसलमान हुनुहुन्थ्यो, नामको मुस्लिम हुनुहुन्थ्यो, तर कहिले पनि उहाँले इस्लाम धर्मको बारेमा मलाई बताउने या त साहस गर्नु भएन या त उहाँहरूलाई थाहै नै थिएन होला। अल्हम्दुलिल्लाह, अल्लाह तालाको कृपा र आशीर्वादले गर्दा अल्लाह तालाले मलाई हिदायत दिनुभयो। 6 वर्ष भयो इस्लाम कबुल गरेको। म साउदी अरबमा जब काम गर्ने सिलसिलामा आएको थिएँ, एकजना ओथियम सुपर मार्केटमा काम गर्ने एकजना मिश्री यानि इजिप्सियनले मलाई इस्लाम धर्मको बारेमा बताउनु भएको थियो। तर उहाँले मलाई 2-3 पटक बताउनु भयो। मैले उहाँको त्यो कुरालाई म मान्न तयार थिएन, किनकि म त्यसै पनि एउटा ब्राह्मण घरमा जन्मिएको, ब्राह्मण फ्यामिलीमा जन्मिएको, आफ्नो सांस्कृतिक, आफ्नो रीतिरिवाजलाई कहिले पनि म भुल्दैन थिएँ। रीतिरिवाजलाई कहिले पनि मैले नकार्न सक्ने स्थिति थिएन। त्यसले गर्दा म माथि घमण्डता थियो कि म नै ठुलो हो, मेरै जात ठुलो हो, मेरै धर्म ठुलो हो भन्ने। तर उहाँले धेरै प्रयासपछि धेरै 3-4 पटक उहाँले मलाई इस्लाम धर्मतिर आह्वान गर्नुभयो, इस्लामको कुरा राख्नुभयो। लास्टमा आएर मैले उहाँको किताबलाई पढेँ, उहाँले दिएको किताबलाई पढेँ। त्यो किताब पढ्दाखेरि मैले इस्लाम धर्मका धेरै विशेषताहरू पाएँ। यानि यो धर्मलाई अरू कसैले नबनाएर मात्रै एक सत्य ईश्वर अल्लाहले बनाउनु भएको कुरा स्पष्ट रूपमा पाएँ। र यो धर्मको कुनै संस्थापक नभइकन, कुनै व्यक्ति विशेषसँग सम्बन्धित नभइकन एक अल्लाहसँग मात्र सम्बन्धित रहेको कुरा मैले यो किताबबाट पाएँ। र यसमा यो पनि पाएँ, इस्लाम भनेको कुनै व्यक्तिको नाम होइन, कुनै समुदायको नाम होइन, कुनै वंशको नाम होइन, एउटा सत्य ईश्वर अल्लाहले आफैले नामाकरण गर्नुभएको धर्म हो भन्ने कुरा मैले यसमा पाएँ। र मुस्लिम भनेको कुनै जात छैन, कुनै वंश छैन, कुनै व्यक्तिको नाम होइन, एउटा सत्य ईश्वर अल्लाहको पूजा बन्द गर्ने र उहाँको सामु आफूलाई बिना कुनै शर्त आत्मसमर्पणको नाम हो भन्ने कुरा मैले पाएँ। र यसमा अर्को कुरा, सबभन्दा एउटा ठुलो कुरा मैले के पाएँ, यो ब्रह्माण्डको सृष्टिकर्ता एउटा अल्लाह हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। यो दुनियाँ बनाउने उहाँ नै हुनुहुन्छ। अल्लाह अदृश्य हुनुहुन्छ, उहाँको फोटो तस्बिर केही पनि छैन। उहाँले न त जन्म लिनुभएको छ, न त उहाँ खाना खानुहुन्छ, न त सुत्नुहुन्छ, न त उहाँले कसैलाई जन्म दिनुभएको छ। जस्तै उदाहरणको लागि कुरानमा अल्लाह तालाले भन्नुहुन्छ सूरत इखलासमा, कुल हु अल्लाहु अहद अल्लाहु समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। यसको अर्थ हुन्छ भनिदिनु सत्य ईश्वर अल्लाह एक हुनुहुन्छ, सत्य पूजनी उहाँ हुनुहुन्छ, उहाँ बाहेक कोही पनि छैन। उहाँ को न त कुनै आमा छ, न त कुनै बुवा छ, न कुनै सन्तान छ, न त उहाँले जन्म लिनुभएको छ, न त कसैलाई जन्म दिनुभएको छ, न त उहाँ बराबर कोही पुग्न सक्छ भन्ने कुराहरू यसमा भनिएको छ स्पष्ट रूपमा। त्यसले गर्दाखेरि इस्लाममा न सानो जात, न ठुलो जात, न धनी न गरिब, सबै बराबर छ। र अर्को कुरा, सबै मुस्लिम एक हुन्, एउटै हुन्, साथमा बसेर खाना खान्छन्, साथमा नमाज पढ्छन्, हरेक कुराहरू यहाँनिर साथमा गरिन्छ। त्यसले गर्दा इस्लाममा आउनुको धेरै विशेषताहरू छन्, जुन कुराहरू मैले केही कुराहरू बताइ नै सकेको छु। र म चाहन्छु कि जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, काका काकीहरू जो पनि हुनुहुन्छ, तपाईँले यस धर्मको बारेमा अवश्य पनि एकचोटि कुरा बुझ्नुहोस्। हामीलाई ईश्वरले एउटा विवेकशील प्राणी बनाउनु भएको छ, हामीलाई एउटा बुद्धिजीवी प्राणी बनाउनु भएको छ, हामीलाई एउटा मखलुक बनाउनु भएको छ। तसर्थ हामीले एक ईश्वर अल्लाहको बारेमा बुझ्न एकदमै जरुरी छ। उहाँले जुन कुरा हामीलाई आदेश दिनुभएको छ, जुन हामीलाई उहाँले बाटो देखाउनु भएको छ, त्यो बाटोमा हामी अवश्य पनि पुग्नुपर्छ। त्यो बाटोलाई हामी जब समात्छौँ, जुन त्यो बाटोलाई हामी लिएर अगाडि हिँड्छौँ भने यो दुनियाँमा पनि हामीलाई राम्रो हुनेछ, आखिरमा पनि अल्लाह तालाले हामीलाई जन्नत दिनुहुनेछ र हामीलाई स्वर्गवास गराउनुहुनेछ। तसर्थ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकपटक इस्लामको बारेमा अवश्य पनि बुझ्नुहोस् र किताब पढ्नुहोस्, नजिकको इस्लामी सेन्टरमा गएर सम्पर्क राख्नुहोस्।
तपाईहरुले नसोच्नुहोस् कि इस्लाम धर्म कुनै पैदाइसी मुस्लिमको लागि मात्रै हो, कुनै अरबीको लागि मात्रै हो, कुनै अन्य व्यक्तिको लागि हो मात्र नसोच्नुहोस् कि इस्लाम धर्म हर समुदायको लागि हो, हर जात जातिको लागि हो, सबैले धर्म मान्न पाउँछ। यसमा सबैलाई अल्लाह तालाले समान अधिकार दिनुभएको छ। उहाँले भन्नुहुन्छ इन्न दीन इन्दिल्लाह इस्लाम, मैले एकमात्र धर्मलाई स्वीकार गरेको त्यो इस्लाम भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि म तपाईहरुलाई यसतर्फ आह्वान गर्छु, यसतर्फ तपाईहरुलाई म बोलाउँछु। यो कुरालाई तपाईहरु सत्य ठानी यो भिडियोबाट पनि तपाईहरुले केही कुरा बुझ्नुहुनेछ भन्ने मैले अल्लाहसँग दुआ गर्छु। इन्शाअल्लाह तपाईहरु यो भिडियोले गर्दा केही कुराहरू तपाईहरुले बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। आखिरी दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।